सर त्यो आधिकारिक के हो, कसो हो, कसरी हेर्ने, डेट हेर्न नि सकिँदो रहेछ भनेर भन्नुभएको छ। तपाईहरु गुगल क्रोममा जानुस्, आफ्नो ल्यापटप अथवा मोबाइलमा चाहिँ है गुगल क्रोममा जानुस् र यो www.hrdkorea.kr.go मा क्लिक गरिदिनुस्। त्यो क्लिक गरिसकेपछि मैले यहाँ देखाउने कोसिस गरेको छु, यो खोयोङ हगाजे हाङ्गुक नुङनेक्सियम इपिएस टपिक भनेको छ, त्यहाँ पनि तपाईले क्लिक गरिदिनुस् है, क्लिक गरिदिनुस्। त्यसपछि तपाईलाई यहाँ विभिन्न देशहरू जस्तो नेपाल, भियतनाम, थाइल्यान्ड भनेको छ। अब हामी नेपाल भएको भएर हाम्रो नेपालको यो सेड्युलमा यता गएर यो सेड्युलमा हामी यो कर्सर त्यहाँ छ, सेड्युलमा क्लिक गरौँ। सेड्युलमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर हेर्नुहोस् त, यो सेड्युल भन्छ, टेस्ट डिटेल भनेर आएको छ। यहाँनिर यस्तो आउँछ। यो आइसकेपछि तपाईले यो साइटमा यो इपिएस टपिक मैले कर्सर देखाइरहेको छु, यहाँनिर जानुहोस् त, यहाँ तल एनाउन्समेन्ट अफ टेस्ट डेट भनेको छ, त्यहाँ क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको नेपाल यो fourth recruitment of the point system of Nepal manufacture भनेर भनेको छ है, म्यानुफ्याक्चरिङ भनेको छ। यसमा चाहिँ हामी यो अनडिसाइडेड भनेको छ। यहाँनिर यो अहिले अनडिसाइडेड चाहिँ उनीहरूले डिटेलली राखेको छैन। अहिले चाहिँ हामीले अलिकति भित्र गएर हामी आफ्नो क्युरिसिटी मेटाउँ, कहिले पर्यो भनेर हेर्न चाहँदाखेरि हेर्नुहोस् त, यहाँनिर यो क्रसर, मैले क्रसरलाई चाहिँ नेपालमा जाने अनि यो क्रसरमा एकचोटि क्लिक गरिदिनुहोस्, यहाँ क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस् यसरी यो आएको छ, यो एक्जामिनेसन इन्फर्मेसन भनेको छ। यहाँनिर यतातिर जाउँ ल, यहाँनिर यो रिसिप्ट नम्बर भनेको छ। यहाँनिर एउटा यो सानो कोठा छ, यो चाहिँ व्हाइटमा व्हाइट भयो, क्लियर देखिएन। त्यो कोठामा तपाईले अस्ति जुन तपाईले इक्जाम फर्म भर्नुभयो त्यसमा सी क्यापिटल सी पछि 8वटा चाहिँ अङ्कहरू हुन्छ। त्यो 8वटा अङ्क चाहिँ यहाँ तपाईले क्लिक गर्ने। त्यो 8वटा अङ्क त्यहाँ राखिसकेपछि यो सर्चमा छ, हेर्नुहोस् त यता साइडमा, त्यसकै साइडमा सर्च छ। यो सर्चमा गएर चाहिँ मैले जुम गर्दा पनि अझ यो किरकिर किरकिर आयो। यो सर्चमा गएर चाहिँ क्लिक गरिदिनु भयो भने तपाईँको डिटेल आउँछ। एकचोटि तपाईँ आफ्नो ल्यापटप अथवा मोबाइलमा चाहिँ यसरी हेर्ने कोसिस गर्नुहोला र यति गर्दा पनि अलिकति कन्फ्युज भयो भने हामीसँग जोडिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो इक्जामको नोटिस एचआरडीले र इपिएसले केही दिनमा पक्कै राख्ने नै छ, तर आफ्नो क्युरिसिटी पक्कै हुन्छ। तपाईहरूलाई इक्जामको तयारीमा रहनुभएको साथीहरूलाई क्युरिसिटी हुनु स्वाभाविकै हो। आफ्नो क्युरिसिटी छिटो मेटाउन चाहनुहुन्छ भने यो वेबाट गएर चाहिँ हेर्न सक्नुहुन्छ। हस् हुन्छ, धन्यवाद।